So hello everyone, welcome back to another video. र गाइस, आज चाहिँ हाम्रो कामको दिन हो हैन। तपाईहरुले बाहिर टाइटल र थम्बनेल देखेर पनि थाहा पाइसक्नु भयो होला हैन। आज चाहिँ हाम्रो बडा खस्नु भएको 13 दिन भयो। सो त्यही भएर चाहिँ बिहानदेखिको पुरै तर्खर भइरहेको छ हो। पकाउने पकाइराख्नु भएको छ, यताउता मिलाउने मिलाइराख्नु भएको छ। तर म चाहिँ अहिले बसेर भिडियो बनाइरहेको छु हैन। अन्त सो त्यही हो, भन्दा भन्दै 13 दिन पनि पुग्यो। यसरी नै बित्दा बित्दा 45 दिन पनि हुन्छ, त्यहाँदेखि एक वर्ष पनि हुन्छ। त्यत्तिकै है बिर्सिँदै जान्छ मान्छेहरू। फ्रेस फ्रेस हुँदा मात्रै हो, ल्या बिचरा भन्ने हुन्छ हो के यस्तो हो। अन्त चाहिँ आज चाहिँ 13 दिन पनि पुग्यो, कति छिटो पुगेको जस्तो लागिरहेको छ। आज त मान्छेहरू पनि आउनुहुन्छ पुरै यताउता। भिडियोहरू त साह्रै लिनु पाउँदिनँ होला हो, लाज लाग्छ अरे मान्छेहरूको छेउमा क्यामेरा तेर्साउनु हो। सो जति लिनु सक्छु त्यति चाहिँ म तपाईँहरूलाई देखाउने छु हो। बाई, अहिले भेट्छु, भर्खर भर्खर उठेको म चाहिँ। सो गाइस, यहाँनिर चाहिँ हाम्रो होम पनि पोल्न थाल्यो आजको होइन, लास्ट एन्डिङ। तर म चाहिँ भित्र जानु नभएकोले गर्दा चाहिँ अनुसारलाई दिइरहेको छु जिम्मा।
ओम वसु अपवित्रमसि शतधारं वसु अपवित्रमसि सहस्रधारं देवतीर्थ सविता वसु अपवित्र सुप्रकामले छु।
यस्तो भइरहेको छ, बाबा हुनुहुन्छ।
अलिकति पञ्चामृत चढाइदिनु, एउटा नैवेद्य पनि लाउनु पर्यो। अक्षता मिलाएर ओम वैश्वानराय नमः।
आजको एन्डिङ हाम्रो, आज एन्डिङ है, आजको एन्डिङ।
ल हातमा फुल लिएर अवसर दान चढाउनुहोस् त।
एन्डिङमा चाहिँ भित्र होम पोल्नु पर्दो रहेछ नि त है। त्यहाँदेखि चाहिँ सक्यो,
लास्ट सक्यो त्यहाँदेखिको चाहिँ भयो है।
भयो डान्स। लु नानी नाचिदेऊ। आइसला उसलाई त दसैँ लागेको जस्तो भइरहेछ डल्लीलाई त। आज बिहानदेखिको नै यहाँ काटकुटहरू के केहरू गर्नुहुँदैछ हो, पकाउनु हुँदैछ। समाजको मान्छे आएर हो बाहिर पकाउनु हुँदैछ। पाकि पनि सकेको हो अचार। लु कति छिटो बडाको लगाइदिन्छु नि, कपाल त दामी आइरहेको छ हिजो। नानी सबैले जिउ गर न, जिउ गर न, ए नमस्ते गर न, जय गर गरिदियो। अँ जिउ जय गर, लु अँ र त खुसी भइरहेछ। सो त्यो हो चल्दैछ हाम्रो चाहिँ अहिले यहाँनिर हो त्यस्तैहरू। मेरो चाहिँ आज छुट्टी भएकोले गर्दा चाहिँ म नानी चेपेर मात्रै हिँड्ने हो मान्छे हो। हवनहरू पनि गरिसक्नुभयो होइन। आजदेखि चाहिँ चोख्यो होइन। अब चाहिँ आमाहरूले नुन तेल खानु पायो, त्यहीमा खुसी। गेस्टहरू आउनु भएछ, बस्नुहोस् न, बस्नुहोस् है एकछिन। हजुर आज हाम्रो मेरो छुट्टी हो नि त, छुट्टी। सो हाम्रो चाहिँ यहाँनिर चिया बनाउनु हुँदैछ, कफी बनाउनु हुँदैछ। हाम्रो कफी मास्टर चाहिँ यहाँ हुनुहुन्छ, हाम्रो सन्ध्या आचार्य। यहाँ नि घिउ पो हालिराख्नु भएको छ त सन्ध्या दी। घिउ के को लागि यहाँ, के को लागि?
बिचमा भनेको यो खाँदिएको
होइन भर्खर चाहिँ भोटे कफी भने हामी छक्कै पऱ्यो हो। क्यामेरा पनि तेर्सै, क्यामेरा पनि तेर्सै गयो हो त। ओइ क्यामेरा पनि तेर्सा पारी गयो मैले हो, एक्स्ट्रा देखेर, युनिक देखेर क्यामेरा पनि तेर्सै गयो हेर्नु नि मैले। अन्त तर मिठो हुन्छ होला सन्ध्या दी, एक ट्राई गरौँ न।
घिउ चिया मिठो हुन्छ त है, घिउ चिया खाएको छैन?
ए हो र, भोटे चिया भने कि यहाँ चाहिँ बनाउनु हुँदैछ हो सन्ध्या दिदीहरूले कफीको लागि। र त भोटे चिया अरे फेरि नाम पनि। भोटे भन्यो भनेर यहाँ एक सय त हाम्रो कफी चिया बनाउनु चाहिँ यति साह्रो टेस्टी हुन्छ कि दामी बनाउनुहुन्छ नि त भाउजू बडीहरूले, फुपूहरूले। अन्त त्यही भएर चाहिँ भोटे चिया बनाउनु हुँदैछ अरे। ओ हावा रहेछ घिउ हालेर बनाउँछु भनेको। मान्छेहरू चाहिँ एकजना दुईजना आउनु हुँदैछ, भर्खर त 10हरू त बज्यो हो। भएको छ हजुर बडा।
गाइस उसको बाजे पनि आउनु भएछ। मैले चाहिँ नआउनु भनेको थिएँ नि त, मम्मी बिसन्चो छ भनेर। अन्त चाहिँ होस् म यहाँ हेरिहाल्छु, नआउनु भनेको थिएँ। 7 मिनट अगाडि स्टप गर्न सुन्छ र, 7 मिनट अगाडि फोन गर्दा चाहिँ ए यताउता खात्रा खुत्रुक काम भन्दै थियो नि त। भरे त 7 मिनटमा उहाँ माथि नानीलाई दुध ल्याउनु लागि भनेको थियो नि त बर्निकाहरूलाई। अन्त चाहिँ त्यो बिहामा गएको तल होइन, आज दादाको सिन्दुर पोत्यो नि त। अन्त चाहिँ त्यो दुध ल्याउनु जाँदा त बाबाको पो गाडी छ हो, तल घुमाउनु जानुभएको छ। 7 मिनट अगाडि दार्जिलिङमा काम गर्दै गरेको मान्छे 7 मिनटमा यहाँ आइपुगिरहेछ। लु यिन नानी बाजे आउनु भएछ, गाडी घुमाउँदैछ। ल नआउनु भनेको थिएँ नि त मैले चाहिँ, ओए बिमारी छ मम्मी, अब एक्लै म यहाँ गरिहाल्छु, घरमा कोही हुँदैन भनेर कि। ल त यो त उता राख् त, ऊ यहाँ उयो दुध देखेर।
A few inches later.
यहाँनिर स्टिल मोमो पाक्दैछ, मोमो बनाउनु हुँदैछ। अझै कति लट होला मोमो बनाउने, यहाँ बनाउने बनाइराख्नु भएको छ। यहाँनिर पनि हुनुहुन्छ, आउनु हुँदैछ पाहुनाहरू चाहिँ। यो भाउजू चाहिँ जहिले पनि अगाडि नै आउने रहेछ, क्यामेरा त्यसरी आएको। के छ होला है म्याडम यहाँनिर खानामा? देखाइदिनु नि, हेर्छु। तर दामी भएको छ कि नानीको, एउटा नानीको भने आफू पनि चाख्नु पाइहाल्छ हो। अचार खुकायो, भोक लाग्यो।
म चाहिँ भटाभट खाँदैछु।
यो चाहिँ सुप कस्तो मिठो भयो अरे तर यो सुप अङ्कलले भन्नुभएको दामी भएको छ अरे। ए हो र, हुन्छ, सृष्टिकर्ता हुनुहुन्छ। यहाँ दाल छ, यहाँ के छ, यहाँ पनिर हो, मटर पनिर, यहाँ छ मन्चुरियन, भेज मन्चुरियन, यहाँनिर चाहिँ छ अचार मुलाको, यो छ तातो तातो जुलापी। कहाँ बनाउँदैछ यो जुलापी बनाउनु हुँदैछ। यति छ आइटममा चाहिँ हो। मोमोले गर्दा चाहिँ सबै उयोहरू खानाहरू कम्ती कम्ती गरेको नि त। देखाइ त, ए लु मोमो वाल्ने यहाँ हुनुहुन्छ। अन्त मोमोले गर्दाखेरि चाहिँ सबै नै खानाहरू चाहिँ अलिक कम्ती कम्ती बनाएको, न मोमोले कभर गरिहाल्छ भनेर हो। अन्त तर मोमो चाहिँ दामी भएको छ, सुप पनि अघि एउटा चाहिँ चाखेँ। सो त्यस्तै छ। यहाँनिर मान्छेहरू आउनु हुँदैछ हो। क्यामेरा तेर्साउनु चाहिँ लाज लाग्यो नि त मलाई, त्यही भएर चाहिँ अलिक हल्ला नगरी बिस्तारै तेर्साएको। गाडी देखेर त उता पछायो त, जाउ ल। आमानी खुसी भएको हेर न, आमानी माया लाग्दो हौ के पार्दैछ बिचरा बाजेलाई पछाएको हेर न। अब मान्दैन होला होस् होस् अङ्कल, ल मान्दैन होला होस्, अहिले फेरि झर्नु मान्दैन होला भनेको नि। आउँछु म पनि जान्छु नि त, आउ न यहाँ आउ न अन्त म पनि जान्छु। बिचरा मान्दैन होला नि त फेरि, मैले पछाएको होइन नि बाजेलाई। होस् जानु, जाऊ बाजेलाई पछाएको, बाजेलाई पछाएको होइन नि, पछाएको। हुन्छ हुन्छ बाबा ल हुन्छ। अहिले चाहिँ हाम्रो चर्चबाट छुट्टी भएर चाहिँ मान्छेहरू आउनु थाल्नु हुँदैछ हो। यहाँ चाहिँ आउनु हुँदैछ, कोही कोही खाना खानु हुँदैछ परनिर, परबाट पनि आउनु हुँदैछ हो सबैजना नै। अब चाहिँ आफ्टरनुन पनि भएको छ, खाना खाने टाइम पनि ठिकै। भित्रतिर पनि हुनुहुन्छ यहाँ भाउजू अहिले पनि देख्दैन बनाउनु हुँदैछ। हजुर खास यहाँ छैन, कडा कडा जानुहुँदैछ। जानुहोस् है, जानुहोस् है, जानुहोस् है। बडा खानुभयो, खाना खानुभयो? ए यहाँतिर पनि हुनुहुन्छ सबैजना।
One eternity later.
Guys अहिले चाहिँ म यहाँनिर होइन तितस छलम्क्युम होमस्टेमा आइरहेको छु, कटेजमा, होमस्टे होइन, होमस्टे त ऊ माथि छ होइन, यो चाहिँ दिदीको होमस्टे हो होइन, अन्त यो चाहिँ कटेज हो होइन माथि चाहिँ। अन्त सो म तपाईँहरूलाई यहाँनिरबाट देखाउन आँटेको छु कस्तो बनाएको छ, यस्तो दामी बनाएको छ कि। तर मैले भिडियो चाहिँ एउटा पनि लिनु पाएको थिइनँ अस्तिदेखिको नै, तर फाइनल्ली आज चाहिँ मिल्यो हो। सो त्यही भएर चाहिँ यहाँ तपाईँहरूलाई देखाउन आँटेको छु हो। यस्तो दामी छ गाइस, यहाँनिर चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुनेछ हाम्रो दिदीको कटेज चाहिँ। यहाँनिर चाहिँ म पनि तर त्यस्तो साह्रो चाहिँ आएको थिइनँ यहाँनिर, अस्ति देखेको मात्रै थिएँ, तर आज चाहिँ म आउनु पाएँ। हेर्नुहोस् है तपाईँहरूले यहाँनिर कस्तो लाग्यो भन्नुहोस्, कमेन्ट्स गर्नुहोस् हो। अन्त यो बनाएको चाहिँ 2 महिना 3 महिना भयो होला सायद हो, तर यति साह्रो मजाले बनाउनु भएको छ कि हेर्नुहोस् न यहाँनिर यति साह्रो मजाले बनाउनु भएको। बेसी भएको छैन नि यो ओपनिङ भएको पनि। यहाँ तल पनि छ हो, यहाँ तल पनि छ हो।
स्वागत छ हो। कस्तो आइडिया लगाएर बनाउनु भएको छ यो चाहिँ कि। यहाँ खरको घर भइगयो। मेरो छोरी र दिपांशा चाहिँ यहाँ राखिरहेछ है। खरको घर यहाँनिर बनाएको छ हो। खरको घर भइगयो। यहाँ बस्ने बाहिरनिर होइन, शीतल ताप्दै हो। हेर्नुहोस् न कस्तो मजाले डिजाइनले बनाएको छ नि। यो चाहिँ के हो? यो चाहिँ म कस्तो मन पर्यो, यो देखेको थिइनँ मैले अस्ति आउँदा हो। हेर्नु नि कस्तो दामी बनाएको रहेछ हो त्यो। अन्त यहाँनिर हेर्नु नि चिटिक्क परेको चुला हो, जाडोमा आगो ताप्नु चुला भइगयो हो। यो चाहिँ किचन होला सायद। अन्त यहाँनिर सानो बडे गार्डन हेरिहाल्नुभयो तपाईँहरूले, देखिहाल्नुभयो। यहाँ सागहरू रोपिरहेको रहेछ। यहाँबाट चाहिँ भ्यू ब्याकग्राउन्डबाट चाहिँ कुछ यस्तो देख्छ हो। यो चाहिँ तल जोगीघाटहरूदेखिको लिएर अहिले चाहिँ अलिक दिन धुमेकोले गर्दाखेरि चाहिँ त्यस्तो साह्रो खुलिएको छैन। यस्तो देख्छ है यहाँबाट चाहिँ भ्यू चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला हो। यहाँनिर पनि छ एउटा दुइटा तिनवटा कतिवटा छ हौ, म त्यस्तो साह्रो गनेको पनि पो छुइनँ त। यहाँबाट चाहिँ यस्तो देख्छ, तिनवटा छ रहेछ कटेज चाहिँ। कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट्स गर्नुहोस् होला। यहाँ हेर्नु नि कस्तो दामी छ हौ बस्नेहरू पनि। यहाँ माथि चाहिँ मौरीको डुरहरू राखेको छ हो, यी दामी छ हौ। सो गाइस आज चाहिँ नेक्स्ट डे हो होइन। अन्त चाहिँ सबै सानाक सिनिक पनि भइसकिसक्यो। यहाँनिर चाहिँ आफ्टरनुनमा चाहिँ म यो भ्लग कन्टिन्यू गरिरहेको छु होइन। हिजो मैले एडिट गरेको थिएँ कि सबै के भएर डिलिट भएछ कि यस्तो रिस उठेर भर्खर एडिटिङ गरेर चाहिँ एन्ड चाहिँ गरेको थिइनँ। सो त्यही भएर म एन्ड गर्नु लागि आएको होइन। मेरो साथी चाहिँ यहाँ जानु आँटेको छ। ओ यताबाट हेर्दैन बिचरा, यो चाहिँ जानु आँटेको छ। भोलि चाहिँ यसको दादा जान्छ अरे नि त। सो त्यही भएर चाहिँ आजै नगई नहुने अरे हो, नभए चाहिँ भोलि जान भन्थ्यो नि त।
अब फेरि छिट्टै भेट्छु नि
भेट्नेवाला छु हो। अन्त चाहिँ म पनि आजै जानु आँटेको थिएँ कि। हेर्नु हल्ला हेर्नु है, घरमा हल्ला यस्तो भइरहेको छ ब्याकग्राउन्डमा चाहिँ हो। म पनि अहिले आफ्टरनुन जाउँ भनेर सोचेको थिएँ होइन। अन्त सबै रेडीहरू पनि पारिसकेको थिएँ, आधी उधी सामान बाबालाई पुऱ्याइदिएको, ए हिजो नै लगिदिनु भनेर लगिदिनु पनि भएको थियो कि, तर गाडी नमिलेकोले गर्दा चाहिँ जानु पाइनँ आफ्टरनुन। भोलि बिहान नै मर्निङको गाडीमा जानेछु होइन। सो त्यही हो, हाम्रो मरौ पनि सक्यो, थन्को मुन्कोहरू पनि सबै सकिसक्यो, बिहान नै सबै सक्यो हजुर। अन्त चाहिँ डल्ली पनि भर्खर उठिरहेको छ नि त। अन्त त्यस्तै भयो, मरौ पनि अब के भन्नु सबै नै अपुग भएन, सबै नै पुग्यो होइन। खानेकुरादेखि लिएर सबै नै राम्रो नै भयो भनौँ न हो। अन्त अब सबैजना अनुसारहरू ठुलिआमा बिहान नै जानुभयो, फुपू पनि बिहान नै जानुभयो हो। अनुसा मात्रै अहिले जान्छ, म भोलि जानेछु हो। लुगाहरू फेरि यति बिघ्न छ नि त धुको, सबै धुको धुनेवालाहरू थियो। सो त्यही भएर पनि बिहान धोएर सुकेको पनि छैन। यस्तो दिन भइरहेको छ फेरि, कस्तो धुम्म हो, यी पानी आउन आँटेको। भोलि बिहानको गाडीमा मात्रै जान्छ हामी चाहिँ, म र डल्लु चाहिँ। सो त्यही थियो गाइस, तपाईँहरूले हेरिहाल्नु भयो होला अगाडिको भिडियो होइन। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नुहोस् होला। ल बाई, नेक्स्ट भ्लगमा भेट्छु।